हामी सबैलाई थाहा छ र भर्खरै हाम्रा मान्य प्रवक्ताज्यूले भन्नुभयो, त्यो कुरासित म सहमत छु कि हुन सक्थ्यो भने मिडिया देशमा स्वतन्त्रै हुन पर्थ्यो, कुनै राजनीतिक दलसित कुनै विचारसित नजिकै हुँदैन थियो। तर विडम्बना छ, त्यस्तो स्थिति छैन र यो स्थितिलाई सामना गर्नको लागि हामीले विसफुल थिङ्किङ गरेर भएन, आँखा चिम्लेर गइहालोस् भनेर हुँदैन। हामीले पनि यसलाई सामना गर्नुपर्ने स्थिति भएको कारणले अब राष्ट्रवादीहरूको लागि पनि मिडिया नेपाल अगाडि बढ्नुपर्छ। हामीले देखिहाल्यौँ नि, 25 गतेको त्यत्रो कार्यक्रम भयो, बल्ल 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 कभर गरौँ नगरौँ गरेर गरे। हिजो बसन्तपुरमा त्यत्रो ठुलो होलीको जुलुसमा कस्ता कस्ता नारा लागे। हामी सबैले यो विषयलाई कहाँबाट हेर्छौँ भने सामाजिक सञ्जालबाट। मिडिया हाउसले कभरै गर्दैन। अनि अब गर्दैन भने टाउकोमा हात राखेर बस्नु भएन। हामीले पनि जनतालाई सुसूचित गर्नुपर्ने आवश्यकता छ र यो अब हामी सबैले बुझिराखेका छौँ, एउटा विन्ड्स अफ चेन्ज, एउटा परिवर्तनको हावा नेपालमा चलेको छ। त्यो परिवर्तनको हावालाई अहिलेका मिडिया हाउसहरूले स्वीकारिराखेका छैनन्, त्यसलाई नजरअन्दाज गरिरहेको छन्। कति दिन गर्लान् यो हेर्नै बाँकी छ, कति दिन गर्लान्। एउटा नदी, मैले एकजना वरिष्ठ पत्रकारको इन्टरभ्यू हेरी, एउटा परिवर्तनको नदी नेपालमा चलिसकेको छ, त्यो नदीमा हाँगा बिँगा आएर सबै मिल्दैछ। अब यो रोकेर यो नदी रोकिन्न, राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रलाई रोक्ने कसैको हिम्मत छैन भन्ने हामीभन्दा पृथक सोच राख्ने वरिष्ठ पत्रकारले भनेको मैले सुने। परिस्थिति देशमा यस्तो छ। त्यसकारणले अब मिडिया नेपालले कम्मर कस्न पर्यो। हामीले गर्न पर्ने सहयोग र साथ दिने सब ठाउँमा हरेक जिल्लामा हामी गर्न तयार छौँ। तपाईँहरूको यो नयाँ जोस र जाँगर फेरि एकदम बरकरार रहोस् र एक महिनाभित्रै तपाईँहरूले अधिकांश ठुला सहरहरूमा आफ्नो शाखाहरूलाई पुनः जीवित गरेर मिडिया नेपाल एउटा लिडिङ पत्रकारहरूको एउटा स्टेसन, एउटा सङ्गठन होस् भन्ने शुभकामनाका साथ म आफ्नो कुरा यहीँ अन्त गर्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
धन्यवाद पार्टीका महामन्त्री माननीय डाक्टर धवल शमशेर राणाज्यूलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा पार्टीका उपाध्यक्ष वरिष्ठ नेता माननीय विक्रम पाण्डेज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सभाका सभाध्यक्ष, मिडिया नेपालका अध्यक्ष गोपाल पौडेलज्यू, आजका प्रमुख अतिथि पार्टीका अध्यक्ष मान्य राजेन्द्र प्रसाद लिङ्गदेज्यू, मञ्चमा आसीन रहनुभएका निर्देशन समितिका अध्यक्ष, निवर्तमान अध्यक्ष पार्टीका डाक्टर प्रकाश चन्द्र लोहनीज्यू लगायत यसलाई अलिकति मैले छोटो सम्बोधन गरेँ सबै आदरणीय साथीहरू र नेताजीहरू। र आज नवौं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुहुने तपाईँहरू सबै सम्पूर्ण यस हलका साथीहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र पत्रकार साथीहरूलाई समेत, यहाँ पाल्नुहुने पत्रकार साथीहरूलाई समेत म धेरै धेरै शुभकामना भन्न चाहन्छु। र म तपाईँहरूलाई यसरी पनि म मेरो आफ्नो परिचय दिउँ कि म पनि एउटा मिडिया सञ्चालक भएको हुनाले कालिका एफएमको तर्फबाट पनि यो नवौं वार्षिकोत्सवलाई शुभकामना दिन चाहन्छु। र ढिलै भए पनि पूर्ववक्ता पत्रकार साथीहरूले आफ्नो टिप्पणी भनौँ कि बयानबाजी गर्नु भन्नुभयो कि साबिती बयान भनौँ कि केही दिएर जानुभयो। म दुखी त छु नै, तर म खुसी पनि छु। एउटा जोगीले एउटा मुसो पालेको रहेछ। त्यो मुसोलाई गर्दै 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 ल्याउँदाखेरि मुसाले मलाई कुकुरले टोक्छ, कुकुरलेबाट कसले टोक्छ भन्दै भन्दै आएर बाघ बनाएछ अरे। बाघ बनिसकेपछि त्यसले यो जोगीले बाघ बनाएको चाहिँ थाहा छ, अरूलाई त थाहै छैन, यसलाई खाइदिनु पर्यो भनेर खाइदिएको थियो अरे। खाइदिन सुरु गरेको थियो अरे, मुसीको भयो भनेपछि मुसो भएछ अरे। यसलाई अन्यथा नलिनुहोस्, म पनि मिडियाकर्मी नै भन्नुपर्छ मलाई, म मिडियाकै तर्फबाट बोल्दैछु अहिले, यसलाई एउटा राजनीतिक हिसाबले बोल्यो भनेर नभन्नु होला। त्यो दिन तपाईँहरूलाई याद छ, मेरो रेडियोले पनि, मेरो रेडियोमा काम गर्ने साथीहरूले पनि त्यसरी नै प्रचार प्रसार गर्नुभयो। 200 जना आन्दोलनमा आयो भने 2000 जना भन्नुहुन्थ्यो त्यति बेला, 2000 जना आयो भने 20,000 भनेर भन्नुहुन्थ्यो र त्यो 62-63 को आन्दोलनलाई चर्क्याएर लिएर गएर यसरी गयो कि हामी फरक देश, विश्वकै फरक देश नेपालमा भएका हामी मिडियाकर्मी र नेपाली दाजुभाइहरू यस्तो कालो दिनको सुरुवात भएछ भन्ने कुराहरू अहिले आएर चाहिँ प्रष्ट हुन गएको छ। गणतन्त्र, यो गणतन्त्रको हामीले विरोध गरेका होइनौँ। राजा समेतले स्वीकारेर यो देशलाई राम्रो हुन्छ भने यो गद्दी र श्रीपेच जनतालाई सुम्पिएर म यो नारायणी दरबारबाट निक्लिएर जान तयार छु भनेर चाहिँ निक्लिएको अवस्था थियो। र त्यसरी नै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गणतन्त्रले देशलाई राम्रो गर्छ भने हामी तयार छौँ, तर यसले राम्रो गर्नु पर्यो भन्ने सशर्तसहित हामीले चाहिँ अगाडि बढाएका थियौँ। त्यस्तै लाग्छ मलाई मिडियाहरूले पनि यो गणतन्त्रले राम्रो गर्छ भने हामी साथ दिन्छौँ भनेर दिएको थियो मिडियाहरूले पनि त्यति बेला। तर अहिले दुखी भएर व्यक्त गर्नुभयो, मिडिया विधेयक आएछ, के विधेयक आएछ, हामी त अब सकिने भयौँ भन्नुभयो। किन सकिनुहुन्छ तपाईँहरू? सकिँदै सकिनुहुन्न। जो सबैलाई भनेको होइन है मैले, जो कसैको पक्ष विपक्ष कसैको बनेर मिडिया चलाइराख्नु भएको छ, तपाईँहरू त कहाँ सकिनुहुन्छ र? फेरि पनि त्यहाँबाट सहयोग सपोर्ट त पाइहाल्नुहुन्छ नि। त्यो मिडिया सकिन्छ जसले देश र जनताको पक्षमा बोलेर एउटा चट्टान जस्तो भएर देश र जनताको पक्षमा चाहिँ लेख्छ, त्यो मिडियालाई गाह्रो भएको हो अहिले। किनभने यो देशमा कल कारखानाहरू, उद्योग धन्दाहरू सबै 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 पहिल्यै बन्द भएको थियो, अहिले बाँकी रहेको पनि सबै बन्द भयो। दुई चारजना व्यापारीहरू जो ठुला मान्छेहरूसँग सम्पर्क छ उहाँहरू मात्रै चल्नु भएको छ। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, नहुने कुराहरू यो मिडियाले देखिहाल्ने, हुने कुराहरू केही पनि नदेख्ने। लाखौँको सङ्ख्यामा आएको स्वागतलाई आएका युवाहरू 90% भन्दा बढी चाहिँ युवाहरू सबै समुदायका युवाहरू आएको मिडियाले देखेन। त्यो एउटा कसले आएर एउटा के गरेको थियो त्यो चाहिँ देखाउने काम गर्यो, पटक पटक देखायो। त्यस्तै हिजो फागु पूर्णिमामा लगाएका नाराहरू, ती युवाहरूको चित्कारहरू, त्यो नेपाल र नेपालीहरूको चित्कार थियो। त्यो कुरा पनि जुन यो हामी त ठुलो मिडिया, हामी त रजिस्टर भएको मिडिया हो भन्नेहरूले देखेन, मात्र फेसबुकबाट देख्न पाइयो। म अनुरोध गर्न चाहन्छु, अब त हामी देशको लागि लेखौँ न, अब त नेपाली जनताको लागि लेखौँ न। अब तपाईँहरूले मुसोलाई बाघ बनाउनु भयो, आज बाघले तपाईँहरूलाई खान खोज्दैछ, नेपाली जनतालाई खान खोज्दैछ। अब त यथार्थ लेखौँ न हामी। र मलाई थाहा छ यो समस्या, मैले कालिका एफएमलाई यथार्थ मात्रै लेख, कसैले चाहिँ भनेको भरमा न्युज नलेख भन्दाखेरिमा निरङ्कुशता भयो भन्ने थिए त्यति बेला मित्रहरूले। मैले म निरङ्कुश भने भन्नुहोस्, जे भने नि भन्नुहोस्, तर मिडिया यथार्थताको आधारमा चाहिँ लेख्नुपर्छ भनेर लेख्न लगाउने काम गर्थेँ मैले। र मबाट तयार भएका धेरै त्यस्ता मिडियाकर्मी भाइहरू नेसनल मिडियामा छन्। मलाई खुसी लाग्छ कि मैले त्यति बेला जुन कडाइका साथ सिकाएँ, हात समातेर सिकाएँ, धेरै कुराहरू सिकाएँ, राम्रा राम्रा दिग्गज मिडियाकर्मीहरूलाई लिएर गएर सिकाउन लगाएँ र उनीहरू राम्रो छन्, अहिले पनि राम्रो छन्। तर म आज मिडिया नेपाललाई, तपाईँहरू मिडिया नेपाललाई सशक्त बनाउन चाहनुहुन्छ भने देश र जनताको पक्षमा लेख्ने काम गर्नुहोस्, लेख्दै जानुहुनेछ भन्ने म अनुरोध गर्दछु। र आज केही मिडिया कर्मी साथीहरू आउनुभएको छ, तपाईँहरूको माध्यमबाट म के भन्न चाहन्छु भने जसरी गणतन्त्र ल्याउनको लागि तपाईँहरू अहोरात्र खट्नु भएको थियो, अहिलेको अवस्था।
राम्रो होस्, उज्यालो होस् र देश र जनताको हितमा, देश र जनताको पक्षमा सधैँ रहोस् भनेर शुभकामना दिन चाहन्छु। मिडिया नेपाल गोपालजीलाई मैले धेरै पहिलेदेखि चिनेको मान्छे हो। युवक मान्छे, धेरै सङ्घर्ष गरेर उहाँले यो संस्थालाई अगाडि बढाउनु भएको हो। मलाई सम्झना छ, केही वर्ष अगाडि पश्चिमाञ्चलतिर जाँदाखेरि पनि यो मिडिया नेपाल निकै अगाडि गएको मैले देखेको थिएँ। ठाउँ ठाउँमा मिडिया नेपालका इकाइहरू र त्यहाँ मिडिया नेपाल हामी जाँदाखेरि पनि पत्रकारिता, पत्रकार सम्मेलन अथवा अन्तर्क्रियाको काम मिडिया नेपालबाट बडो राम्रोसित भइरहेको थियो। तर बिचमा फेरि के भयो, उहाँहरू अलि सुस्ताउनु भएको जस्तो मलाई लाग्यो मिडिया नेपालका। अब सुस्ताउने बेला छैन। अब मिडिया नेपाल पनि सक्रिय भएर अब अगाडि आउने बेला छ र यो काममा, यो आफ्नो जिम्मेवारीमा तपाईँहरूलाई भविष्यको चुनौतीको सामना गर्न तपाईँहरूलाई अगाडि बढ्न प्रेरणा मिलोस्। मलाई थाहा छ गोपालजी एउटा के गरौँ, मिडियाको क्षेत्रमा के गरौँ भन्ने अलि हुटुटी भएको मान्छे हुनुहुन्छ। तपाईँ अगाडि बढ्नुभयो भने सहयोगी हातहरू पनि कमी होला जस्तो मलाई लाग्दैन। मित्रहरू, मिडियाको बारे अघि मभन्दा अगाडि बोल्ने मित्रले पनि भनिसक्नु भएको छ। सामान्यतया मिडियामा सम्पादक अथवा अरू पक्ष, मिडिया पक्षले आफ्नो विचार राख्ने सम्पादकीयबाट हो, मैले बुझेसम्म। हुन त म मिडियाको विद्यार्थी पनि होइन, मिडियामा म लेख्छु, लेख्नलाई त मिडियामा लेखक चाहिँ हुँ, तर विद्यार्थी चाहिँ त्यसको अध्ययनकर्ता चाहिँ होइन। तर मैले बुझेसम्म सम्पादक आफ्नो राय लेख्ने चाहिँ सम्पादकमा हो। अरू चाहिँ यथार्थता कुरो चाहिँ पक्ष विपक्ष सबै मिडियाले ल्याइदिनुपर्छ। आफूलाई चित्त नबुझ्ने कुरो कसैले बोलेको छ भने ल्याइदिनु पर्यो, चित्त बुझ्ने कुरो पनि ल्याइदिनु पर्यो। त्यसको बारेमा टिप्पणी गर्ने अधिकार, त्यसको बारेमा राय दिने अधिकार भनेको सम्पादकीयमा हो। हाम्रो देशमा यो पालना भएको छैन। मिडियाले कतिपय राम्रो कामहरू पनि गरेको छ, भ्रष्टाचारका कुराहरूलाई बाहिर लिएर आएको छ, बोलेको पनि छ कतिपय कुराहरू, तर कतिपय कुराहरूमा उनीहरू पक्षपाती देखिएको छ। यो कुरो उहाँहरूले याद गरिदिनु पर्ने स्थिति छ। उदाहरण त हाम्रै अघिल्तिर छ। अस्ति भर्खर एयरपोर्टमा राजाको त्यत्रो स्वागत हुँदाखेरि कमसेकम मैले त मेरो जिन्दगीमा त्यति धेरै मान्छे देखेको थिइनँ स्वागत गर्न आएको। अधिकांश त्यहाँ युवाहरू थिए।
एउटा यत्रो हजारौँ लाखौँको जमात थियो, शान्तिपूर्ण तरिकाले त्यसले जसरी अनुशासित तरिकाले गयो, अनुशासित तरिकाले आफ्ना भावनाहरू व्यक्त गर्यो, त्यो कुरालाई जसरी मिडियामा आउनु पर्थ्यो, मेन लाइन मिडियामा आउनु पर्थ्यो, त्यो राख्नको लागि उहाँहरूले साह्रै नै कन्जुस्याइँ गर्नुभयो। राम्रोसित फोटो राख्न पनि कन्जुस्याइँ गर्नुभयो र सकेसम्म त्यो लेख्नै नपऱ्यो हुन्थ्यो भन्ने खालको चाहिँ दृष्टिकोणहरू देखियो। यो चाहिँ मिडियाको धर्म यही हो त। मिडियाकर्मी साथीहरूले चाहिँ बुझ्नुपर्ने स्थिति छ। हो, आज देशमा निश्चित रूपमा एउटा नयाँ तरङ्ग त आएको छ, त्यो उहाँहरूले इच्छा गरे पनि नगरे पनि एउटा नयाँ तरङ्ग आएको छ देशमा र त्यो तरङ्गलाई कसैले रोक्न सक्दैन। त्यो राजनीतिक पक्ष छ, त्यसको आर्थिक पक्ष छ, रातारात आएको होइन। यो 15 वर्ष 20 वर्षको अवधिमा जुन किसिमको नेपालमा प्रजातन्त्रको नाममा प्रजातन्त्रमाथि प्रहार भयो, नेपालमा जनताको नाममा जसरी जनताको शोषण गरियो, त्यसको विरुद्धमा आवाज उठेको छ र यो संविधानको दुरुपयोग गरेर जसरी संविधानको विपरीत जान खोजिएको छ त्यसको विरुद्धमा आवाज उठेको छ। र त्यो आवाजको एउटा पक्ष के छ भने यो संविधानका केही कुराहरू अब परिवर्तन नगरी हुँदैन। त्यो आवाजको एउटा मुख्य महत्त्वपूर्ण पक्ष त्यही हो। पहिले पहिले तपाईँलाई थाहा होला नेपालमा दुई खम्बे राजनीति भन्ने थियो, संविधानभित्रको राज संस्था र प्रजातन्त्र। अब त हामी भन्छौँ नेपालमा तीन खम्बे आवश्यकता भइसकेको छ, तीनटा खम्बा नेपालको राजनीतिमा। उहाँले संविधानभित्रको राज संस्थालाई हटाउनु पऱ्यो, एउटा खम्बा मात्रै राख्नुभयो। अब एउटा होइन, दुईटा होइन, तीनटा। देशलाई संविधानभित्रको राज संस्था चाहिएको छ, अभिभावकको भूमिका खेल्ने र बहुलवादमा आधारित जनताको सर्वोच्चता सहितको प्रजातान्त्रिक व्यवस्था चाहिएको छ दोस्रो। र तेस्रो कुरो भनेको नेपालको पहिचान, सर्वधर्म समभाव, विश्वमा नेपालको पहिचान, हिन्दू राष्ट्रको पहिचान पनि चाहिएको छ। यो तीनटा खम्बा अब देशमा स्थिरताको लागि, देशलाई अगाडि बढाउनको लागि, नयाँ परिवर्तनको लागि यो तीनटा खम्बा आवश्यक भइसकेका छ। त्यस्तै अर्थतन्त्रमा पनि तीनटै खम्बाको आवश्यकता छ। हुन त भनेका छन् उहाँहरूले पनि तीन खम्बे नीति भनेर भनेका छन्, तर त्यो खम्बाहरूलाई उहाँले तोडमोड गर्नुभएको छ। पहिलो खम्बा भनेको त सरकारी क्षेत्र नै हो। पहिलो खम्बा भनेको सरकारी क्षेत्र नै हो। सरकारी क्षेत्रले दिशानिर्देश गरेर त्यो दिशानिर्देश अनुसारको नीतिहरू बनाएर त्यसलाई लगानीलाई वृद्धि गर्ने पहिलो खम्बा हो, सरकारी क्षेत्रको खम्बा। दोस्रो खम्बा भनेको नेपालको ग्रोथलाई, नेपालको उन्नतिलाई, नेपालको ग्रोथ रेटलाई अगाडि बढाउने शक्ति भनेको निजी क्षेत्र हो। ग्रोथ इन्जिन चाहिँ निजी क्षेत्र हो, त्यसलाई अगाडि बढाउने त्यो दोस्रो खम्बा हो। त्यो भएको छैन अहिले। यहाँ कुन इन्जिन बढेको छ भने यहाँ चोरीको इन्जिन बढेको छ, घुसखोरीको इन्जिन बढेको छ र यहाँ एउटा सानो सानो समूहले, सानो वर्गले यो देशलाई लुट्ने खालको इन्जिन बढेको छ। यथार्थ रूपमा नेपालमा निजी क्षेत्रले काम गर्न पाएको छैन, स्वतन्त्र भएर कानुन बमोजिम काम गर्न पाएको छैन, लगानी उत्साहका साथ गर्न पाएको छैन। सधैँ डर, सधैँ त्रास, कहाँ बुझाउनु पर्ने, के गर्नुपर्ने। जब तपाईँ देख्नुहुन्छ प्रधानमन्त्रीको कहाँ अर्को विदेशमा चाहिँ पैसा भएको भनेर तपाईँ पढ्नुहुन्छ, अथवा चाहिँ यति अरबको चाहिँ ट्याक्सको छुट भयो भन्ने कुराहरू तपाईँहरू पढ्नुहुन्छ, अथवा विमानमा काण्डमा यति खायो भन्ने कुराहरू तपाईँहरू पढ्नुहुन्छ। त्यो बेलामा यस्तो यस्तो परिवेशमा फस्टाउने कस्तो निजी क्षेत्र हुन्छ? प्यारासाइट निजी क्षेत्र हुन्छ। ऐजहरू भन्छ नि, त्यस्तो खालको रूपमा निजी क्षेत्र फस्टाउँछ। यसलाई परिवर्तन गरेर निजी क्षेत्रलाई वास्तविक रूपमा नेपालका लाखौँ लाख व्यवसायीहरू, लाखौँ लाख किसानहरू सबलाई सँगसँगै लैजान सक्ने क्षमता भएको निजी क्षेत्र, त्यो निजी क्षेत्रको प्रोत्साहन नेपालको भविष्यको दोस्रो खम्बा हो। र तेस्रो खम्बा भनेको सहकारी नै हो। फेरि तपाईँहरू भन्नु होला अहिलेको सहकारी क्षेत्र लुट भइराखेको छ, कसरी सहकारी हो? लुट भइराखेको छ किनभने तपाईँको औजार भएको चिजलाई, तपाईँसित कुनै औजार छ भने, बन्चरो छ भने त्यो बन्चरोले तपाईँ दाउरा पनि काट्न सक्नुहुन्छ, त्यो बन्चरोले आफ्नो खुट्टा पनि काट्न सक्नुहुन्छ। अहिले यो देशमा सहकारीको नाममा खुट्टा काट्ने काम भइरहेको छ, खुट्टा काट्ने काम भइरहेको छ। देशका गरिबहरूको खुट्टा काट्ने काम भइरहेको छ, उनीहरूको शोषण भइरहेको छ, नेताहरूको सम्पत्ति ल्याएर त्यहाँ राख्ने र त्यसको माध्यम शोषण गर्ने माध्यम भएको छ। त्यसलाई हटाउन सहकारी भनेको, नेपालका सहकारी भनेको नेपालका भूमिहीन र साना किसानहरूलाई केन्द्रित गरेर तिनीहरूलाई साधन स्रोत पुर्याउने मेसिन र यन्त्रको रूपमा सहकारीलाई हामीले लैजान सक्यौँ भने नेपाली अर्थतन्त्रको तेस्रो कुण्डा, तेस्रो खुट्टा र आर्थिक न्यायको आधार त्यही हो। त्यो अहिले हुन सकेको छैन। अरू देशहरूमा तपाईँ जानुहोस्, स्विडेन जानुहोस्, डेनमार्क जानुहोस्, कृषिमा 75% सहकारी छ। त्यहाँ कृषिको व्यापारमा 75% सहकारी छ, सहकारीले गर्छ। भारतमै हेर्नुहोस् न, अहिले अमुल भनेको त्यत्रो एम्पायर छ, के हो त्यो? सहकारी हो। त्यहाँ चल्यो, यहाँ किन चलेन त? किनभने यहाँको फोकस भनेको सहकारीको माध्यमबाट नेपालका अभिजात्य वर्गले, नेपालका ठुला ठालु वर्गले आम जनतालाई शोषण गर्ने यन्त्रको रूपमा सहकारी प्रयोग भएको छ। अब यसलाई परिवर्तन गरेर नेपालका साना किसान, भूमिहीन किसान तिनीहरूपट्टि केन्द्रित गरेर लैजान सक्ने शासन, लैजान सक्ने नीति भयो भने सहकारी अर्को तेस्रो खम्बाको रूपमा आउँछ। निजी क्षेत्र, सरकारी क्षेत्र र भूमिहीन किसान र साना किसानलाई केन्द्रित सहकारी व्यवस्थाको सुरुवात, यो तिनवटा चाहिँ तपाईँको नेपालको अर्थतन्त्रको खम्बाको रूपमा हामी लैजान सक्छौँ। तर त्यसको लागि राजनीतिक इमान्दारी चाहियो, त्यसको लागि जनताको लागि के गर्छु भन्ने कुरा चाहियो, त्यसको लागि नेपालीहरूलाई बेच्ने काम छोड्नु पर्यो, नेपालीहरूलाई बेचेर पैसा कमाउँछु भन्ने काम छोड्नु पर्यो। यो आमूल परिवर्तनको आवश्यकता छ यो मानेमा। त्यसैले जुन सुरुवात अस्तिको दिनमा भएको छ त्यो चान्चुने सुरुवात होइन, त्यतिमा रोकिँदैन। तपाईँले रोक्नु खोजेर पनि रोकिँदैन, मैले रोक्नु खोजेर रोक्नु, कसैले रोक्नु रोकिँदैन। अब त्यसले एउटा आफ्नो कोर्स लिन्छ। त्यो कोर्स भनेको तीन खम्बे राजनीति हो, तीन खम्बे अर्थनीति हो, त्यसमा गएर यसको टुङ्गिनुपर्छ। यो दृष्टिकोणलाई हामीले अगाडि लिएर जानुपर्ने आजको स्थिति छ। हाम्रा मिडियाका साथीहरूले यी कुराहरूलाई लगिदिनुहोस्, हाम्रा कुराहरू भनिदिनुहोस् र यो मिडियाले हाम्रो गोपालजीको जुन गर्नुभएको छ, निष्पक्ष रहनुहोस्, आफ्ना दृष्टिकोण सम्पादकीयमा राख्नुहोस्, तर प्रस्तुतिमा मनपर्ने कुरा पनि राख्नुहोस्, मन नपर्ने कुरा पनि राख्नुहोस् र यो निष्पक्षताको एउटा नमुनाको रूपमा यो पत्रिकालाई, यो आफ्नो मिडियालाई तपाईँले अगाडि लैजान सक्नुहोस्। मेरो यही शुभकामना तपाईँहरूलाई। धन्यवाद।
धन्यवाद। पार्टीका निर्धारण समितिका अध्यक्ष, पार्टीका वरिष्ठ नेता आदरणीय डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आएका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रवादी नेता आदरणीय पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूलाई प्रमुख अतिथिको भाषण राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ उद्घोषकलाई। कार्यक्रमका सभापति मिडिया नेपालका अध्यक्ष गोपालजी, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्षज्यू, मञ्चमा रहनुभएका राप्रपाका नेताजीहरू, मिडिया नेपालबाट सम्मानित व्यक्तित्वहरू, प्रेस सेन्टरका उपाध्यक्षजी, उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, म सबभन्दा पहिले मिडिया नेपाललाई आफ्नो नवौं वार्षिकोत्सवको अवसरमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अनि म चाहिँ भर्खर तराईबाट आएको, तराईमा होली चलिराखेको छ। होलीको पर्वको अवसरमा, फागु पूर्णिमाको अवसरमा पनि म सबैलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सबभन्दा पहिले मिडिया नेपाललाई थोरै सुझाव दिन्छु। कुनै पनि संस्था कति वर्ष पुग्यो, उसले कति लामो आयु पुर्यायो भन्ने कुरा भन्दा पनि उसले कति काम गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसमा मिडिया नेपालको ध्यान जाओस् भन्ने मेरो चाहिँ सुझाव र शुभकामना व्यक्त गर्छु। र अहिले अर्को विषय एउटा खुब सामाजिक सञ्जालको बारेमा, अरू मिडियाको बारेमा कुराहरू आइराखेको छ। अहिले सूचना प्रविधिको विकास क्रमले सञ्चार क्षेत्रमा एउटा छुट्टै खालको परिवर्तन भएको छ, जसलाई हामीले व्यवहारमा त प्रयोग गरिसक्यौँ, तर त्यसलाई संस्थागत रूपमा आत्मसात गर्न सकिएको छैन। जसले गर्दाखेरि पुरानो भनौँ चौथो अङ्क भनेर सञ्चार जगतलाई भनिन्छ अहिले डिजिटल प्रिन्ट मिडियालाई, त्यहाँ अलिअलि भ्रम बाँकी रहेको छ हामी चौथो अङ्ग भनेर। तर त्यो चौथो अङ्कलाई पनि उछिन्ने गरी अहिले पाँचौँ अङ्ग स्थापित भइसकेको छ, जसलाई समाजले मान्यता दिइसकेको छ। सरकारी मान्यता, वैधानिकता मात्रै उसले पाउन बाँकी छ, त्यो सामाजिक सञ्जाल हो। अब कुनै बेला नेपालको प्रिन्ट मिडियाले, कुनै पनि मिडिया हाउसले फल्लाको समाचार नलेख्ने भन्यो भने अब त्यो जति भाषण गरे पनि, जति सङ्गठन गरे पनि अब त्यो बाहिर आउँदैन थियो, आम मान्छेको बिचमा पुग्नको लागि माइकै लगाउनु पर्थ्यो। तर अहिले त्यस्तो स्थिति रहेन कि ठुलो मिडिया हाउस भनेर जसलाई हामीले भन्छौँ उसको कति प्रति छापिन्छ, कति मान्छेले हेर्छन्, तर एउटा व्यक्तिको वाल भनौँ न चाहिँ कति लाख मान्छेले हेर्छ, एउटा मान्छेलाई कति लाख मान्छेले फलो गर्छ। त्यस कारणले अहिले अब यो सञ्चारको क्षेत्रमा चाहिँ एउटा ठुलो क्रान्ति आएको छ र त्यसलाई मलाई लाग्छ हामीले अहिले मिडिया नेपाल भनेर यो संस्था र यो संस्था मार्फत जुन मिडिया क्षेत्रको कुरा गरिराखेको छौँ त्यसले चाहिँ अब आफ्नो यात्रामा पनि पुनर्विचार गर्नुपर्ने एउटा समय आइसकेको छ। त्यस कारण हिजोकै ढङ्गले हिजोकै तरिकाले अब समाज जाँदैन र सञ्चार क्षेत्र चल्दैन। अब कतिपय साथीहरूलाई साथीहरू सबैले त्यही गुनासो गर्दाखेरि मैले पनि त्यही थप्यो भने राम्रो हुँदैन, तर पनि मैले अलिअलि चाहिँ यो विषयमा भन्छु। जस्तै अस्ति 25 गते राजाको स्वागतमा जुन जनसागर थियो त्यो त कतिपय मानिसको जीवनको पहिलोचोटिको ठुलो हुल देखा हो नि मान्छेले, हैन? मैले त मेरो जीवनमा मेरो आँखाले देखेको सबभन्दा ठुलो जनसागर हो त्यो, हैन? तर त्यो चिज समेत कति सञ्चार माध्यमको समाचारको विषय बनेन, छाप्नुपर्ने र उल्लेख गर्नुपर्ने विषय बनेन। तर त्यो सञ्चार माध्यमले नछाप्दा, प्रकाशित नगर्दा अथवा चाहिँ नि प्रसारण नगर्दाखेरि त्यो जनतामा, आम जनसाधारणमा जान रोकियो त? त्यो उपस्थितदेखि बाहेक मान्छेहरूलाई थाहा पाउनबाट त्यसलाई रोक्न सकियो त? सकिएन। कारणले अब सकिँदैन। अब के भने व्यक्ति व्यक्ति नै सम्पादक भइसक्यो, व्यक्ति व्यक्ति नै प्रकाशन गृह भइसक्यो है। त्यसले गर्दा अब यो आएको परिवर्तनलाई पनि हामीले बुझ्नुपर्छ, यो आयामलाई पनि हामीले स्वीकार गर्नुपर्छ। र म सञ्चार जगत जसलाई चौथो अङ्ग भनेर भनेको छ, पत्रकार महासङ्घ अरू अरू भनेर जुन सङ्गठनहरू छन्, संस्थाहरू छन्, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अहिले सञ्चार जगत हिजोको जस्तो पूर्वाग्रही बन्ने अथवा हाम्रा आफ्ना आस्थाहरू सबैको छन् नै, तर त्यो आस्थालाई चाहिँ नै प्रमुख केन्द्र बनाएर देशको अहिले जुन परिवर्तनको यात्रा छ यसलाई अदेखा गरेर देशलाई दुर्घटनामा लानु हुँदैन। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुग्यो। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन। त्यसकारण आफ्नो आस्थालाई केन्द्रमा राखेर अहिले आउन खोजिराखेको परिवर्तनलाई, जनताको भावनालाई अदेखा गर्ने र दुर्घटनातर्फ लाने काम हामी कसैले गर्नु हुँदैन, किनभने यो रोकिनेवाला छैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो रोकिने अवस्थामा छैन। त्यसकारण हामीले यसको बारेमा गलत प्रचार गर्ने र समाजमा भ्रम सिर्जना गर्ने र द्वन्द्व सिर्जना गर्ने भन्दा पनि समाधानका सुझावहरू दिनुपर्छ। जस्तै अहिले कतिपय सञ्चार माध्यमहरूबाट राज संस्था अथवा राजा र प्रजातन्त्र चाहिँ एकअर्काको विरोधी हो भन्ने, एकअर्काको विकल्प हो भन्ने जुन प्रचार भइराखेको छ र समाजलाई त्यो ढङ्गले बुझाउने र विभाजित गर्ने कोसिस गरिएको छ। राजा रोज्ने कि प्रजातन्त्र रोज्ने, राजा रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठाउन थालिएको छ। यस्तो काम गर्नु हुँदैन। नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले यो मिडिया नेपालको वार्षिक उत्सव र मिडियाका साथीहरू उपस्थित हुनुभएको बेला म के आग्रह गर्न चाहन्छु भने राज संस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प होइन। राज संस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ, राजा र प्रजातन्त्र सँगै जान सक्छ। दुनियाँको सबभन्दा उत्कृष्ट प्रजातन्त्र भएको देश बेलायत, जसलाई चाहिँ प्रजातन्त्रको जननी भनिन्छ, त्यहाँ राज संस्था छ। 1649मा क्रमवेलको नेतृत्वमा राज संस्थाको समाप्ति गरियो। राज संस्थाको समाप्ति गरियो मात्रै होइन, त्यहाँ राजालाई चार्ल्स प्रथमलाई चाहिँ काटेरै मारियो र राज संस्थाको अन्त्य गरियो। तर बेलायती जनताले 12 वर्ष नपुग्दै 1660मा चार्ल्स द्वितीयलाई फेरि राजगद्दीमा राखेर त्यो राज संस्थालाई निरन्तरता प्रदान गरिएको आज 376 वर्ष पुरा भयो। जहाँ हाम्रोमा जस्तो संविधानको ठुल्ठुलो कुनै ठेलीहरू छैनन्, तर त्यो देशलाई प्रजातन्त्रको जननी भनिन्छ। जहाँ प्रजातन्त्र र राजतन्त्र भन्नुहोस् अथवा प्रजातन्त्र र राज संस्था भन्नुहोस्, प्रजातन्त्र र राजा भन्नुहोस्, त्यो सँगसँगै चलेको छ मात्रै होइन, त्यहाँको प्रजातन्त्रको मोडेल यहीँ पनि अनुकरण गरिएको छ। त्यसकारण राज संस्था प्रजातन्त्रको विरुद्ध हो भन्ने प्रचार गर्नु भएन र गलत बुझ्नु पनि भएन। त्यसकारण म सबै सञ्चारकर्मी साथीहरूलाई, सञ्चार गृहहरूलाई आग्रह गर्न चाहन्छु, देश एउटा चौबाटोमा पुगेको छ। अब यसले एउटा बाटो पक्रनै पर्नेछ र त्यो अहिलेको सबै घटनाक्रमले प्रष्ट पारेको छ। यसलाई यहीँ रोकेर राख्न सकिँदैन, अब अगाडि बढ्नेवालै छ र नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनेवालै छ। यसलाई कसैले रोक्न सक्दैन। खालि दुईटा बाटोमध्ये कुन चाहिँ बाटोबाट यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा हो।